सरकारले चाहिने मल समयमै उपलब्ध नगराउँदा धेरै किसानले मल कालोबजारी गर्ने व्यापारीसँगै किन्ने गरेका छन्। कृषि मन्त्रालयका अनुसार हाल वर्षमा 34 लाख मेट्रिक टन मल आयात हुन्छ। माग 5 लाख मेट्रिक टनभन्दा बढी छ। नेपालले यसै वर्ष भारत सरकारसँग 5 वर्षका लागि रासायनिक मल खरिद गर्न प्रस्ताव पठाएको छ। चालु आर्थिक वर्ष 2075-76 सहित 2079 र 80 सम्मका लागि मल खरिद गर्न भारत समक्ष प्रस्ताव गरिएको हो। भविष्यमा मल अभावको अवस्था आउन नदिन नेपालले पहिले नै सरकारी स्तरबाट हुने खरिदका लागि मलको विवरण भारत पठाइएको हो। तर सरकारले समयमै मल खरिद नगर्दा विभिन्न सिजनमा विभिन्न जिल्लामा मल अभाव देखिने समस्या अहिले पनि छ। धान बालीलाई मल अभाव हुन नदिनका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अर्थ मन्त्रालयसँग थप 3 अर्ब रुपैयाँ बजेट माग गरेको थियो। तर अर्थ मन्त्रालयले एक साता अघि मात्रै बजेट निकासा गरेको हुँदा समयमा मल ल्याउन नसकिने कृषि मन्त्रालयले जनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले यस वर्ष धनबाली रोप्न समयमा किसानले मलको समस्या भोग्नुपर्ने अवस्था देखिए पनि यसको समाधान गर्ने बताउनु भएको थियो। तत्काल समस्या समाधान गर्न कृषि सामग्री कम्पनीलाई निर्देशन दिइसकेकोले मलको अभाव हुन नदिई वैकल्पिक उपाय लगाएर पनि आपूर्ति गर्न मन्त्री खनालको भनाइ छ। तर यता कृषि सामग्री कम्पनी भने माग र आपूर्ति बीचमा रहेको ठूलो खाडल, मल आयातका लागि पर्याप्त बजेट विनियोजन नहुनु, अनुदानको मूल्य तोकिनुपर्ने ठाउँमा मलको मूल्य तोकिनु र विनियोजन गरिएको बजेट समयमा नआउनाले मलको अभाव सधैँझैँ यस वर्ष पनि रहने बताउनु भएको छ।
मुख्य हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो देशमा मलको डिमान्ड कति हो। मलको डिमान्ड हाम्रो 8 लाख टन छ र हामीले राज्यले उपलब्ध गराएको अनुदानले 2.5 लाखदेखि 3 लाख टनसम्म मल खरिद गरेर ल्याउन सकिन्छ। यसरी हेर्दा माग र आपूर्तिको बिचमा ठुलो ग्याप छ र माग अनुसारको आपूर्ति गर्न सकिएको छैन र ले गर्दा मलको प्राय कमी हुन्छ। अब अहिले धान सिजनको अवस्थामा हेर्ने भने अहिले तत्काललाई हेर्दा युरियाको हामीसँग स्टक छ, युरिया आउने क्रममा छ हामीसँग। हाम्रो 57,000 टन युरिया दुईवटा भेसल गरेर कलकत्तामा आइसकेको छ र त्यसमध्ये 7500 टन नेपालै भित्रिसक्यो र अरू क्रमशः आउने क्रममा छ। अब युरियाको चाहिँ त्यति अभाव हुँदैन।
यता विडम्बना मल किन्नका लागि आएको 1 अर्ब रुपैयाँ भने फ्रिज हुने स्थितिमा पुगेको छ। सरकारसँग मलको पर्याप्त मौजात नहुँदा अभाव सृजना भएको हो। यो सिजनमा मात्रै 50,000 मेट्रिक टन मल अपुग हुने देखिएको छ। युरिया मलको त्यति ठूलो अभाव नदेखिए पनि डिपिए मलको भने हाहाकार हुन थालेको छ। कृषि विकास मन्त्रालयको दाबी पत्याउने हो भने मल किन्ने अनुदान समयमै नपाएपछि बजारमा अभाव सुरु भएको हो। अहिले पनि किसान मल अभावले छटपटाइरहेका छन्। हाल सरकारले युरियामा प्रति किलो 31 रुपैयाँ र डिएपीमा 15 रुपैयाँ अनुदान दिएको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ।
अब आयात गर्दा हामी मल मुख्यतया दुई किसिमले आयात गर्छौँ, ग्लोबल टेन्डर र जिटिजी। अहिले चाहिँ जिटिजी गरिएको छैन, ग्लोबल टेन्डरबाटै मात्रै आयात गरेका छौँ। ग्लोबल टेन्डरबाट आयात गर्दा कम्तीमा नि 6 महिना लाग्छ मल आइपुग्नलाई। हामीले विभिन्न प्रक्रियाहरू पुरा गर्दाखेरि अब आइसकेको मल हाम्रा तिनवटा नाकाहरू छन्, तिनवटा इन्ट्री पोइन्ट छन्, विराटनगर, वीरगञ्ज र भैरवा। र विराटनगरमा प्राप्त भएको मल विराटनगर क्षेत्र अन्तर्गतका कार्यालयहरू मार्फतमा जान्छ र त्यहाँबाट सहकारी मार्फत बिक्री वितरण हुन्छ र वीरगञ्जबाट मध्य क्षेत्रमा बिक्री वितरण हुन्छ र भैरवबाट भैरवादेखि लगायत पश्चिम क्षेत्रहरूमा मलखरको बिक्री वितरण हुन्छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कुल खपतको करिब 75% मलको आयात तथा बिक्री वितरण गर्ने जिम्मा कृषि सामग्री कम्पनीलाई दिएको छ। तर कृषि सामग्री कम्पनीले समयमा मल आपूर्ति नगर्दा किसानले अन्नबाली रोप्ने समयमा मल पाउँदैनन्। मलको चर्को अभाव हुन्छ र किसान भने कालोबजारीसँग मल किन्न बाध्य हुन्छन्।